सरकारले आज आर्थिक वर्ष 2070-71 को बजेट सार्वजनिक गर्ने, ऊर्जा क्षेत्र बजेटको प्रमुख प्राथमिकतामा। उच्चस्तरीय राजनीतिक समितिले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्षसँग छलफल गर्दै चुनाव बाहेकका विषयमा निर्णय गर्न ध्यानाकर्षण गराउने। बाहिर आएको हल्ला जस्तो चुनाव चैतमा गर्ने सहमति नभएको एकीकृत माओवादीका महासचिवको भनाई, पार्टीको आन्तरिक समस्याले चुनाव प्रभावित नहुने स्पष्टोक्ति। भुटानमा भएको संसदीय निर्वाचनमा पिपुल्स डेमोक्रेटिक पार्टीको शानदार जित, 7 जना नेपाली भाषी पनि सांसद निर्वाचित। र 20 वर्ष मुनिको विश्वकप फुटबल प्रतियोगिताको उपाधि फ्रान्सलाई, उपाधि भिडन्तमा उरुग्वे 4-1 ले पराजित। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँको समाचारको साथमा उपस्थित छु म सबिना साई ठकुरी। सरकारले ऊर्जा क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर आज अध्यादेश मार्फत आर्थिक वर्ष 2070-71 को बजेट सार्वजनिक गर्ने भएको छ। अर्थ मन्त्रालयले आजै राष्ट्रपति डाक्टर रामवरण यादवलाई विनियोजन विधेयक 2070, राष्ट्र ऋण उठाउने विधेयक 2070, ऋण तथा जमानत विधेयक र आर्थिक विधेयक 2070 पेश गर्ने र आजै बजेट प्रस्तुत गर्ने तयारी गरेको हो। बजेटमा निर्वाचन, सुरक्षा र कर्मचारीको तलब तथा सुविधामा वृद्धि गर्ने तयारी भएको राष्ट्रिय योजना आयोगले दिएको 506 अर्बको सिलिङ भन्दा बढी केही ठूलो आकारको हुने भएको छ। स्रोतका अनुसार करिब 512 अर्बको हाराहारीसम्म पुग्ने भनिए पनि यकिन हुन सकेको छैन। बजेटमा विद्युत उत्पादन र विद्युत लाइन विस्तारको लागि सबैभन्दा बढी करिब 39 अर्ब रुपियाँ विनियोजन गर्ने तयारी भएको छ। बजेटमा ऊर्जा विकासका लागि सडक तथा पूर्वाधार विकास विस्तार र कृषिको व्यवसायीकरणमा विशेष प्राथमिकता दिने भएको छ। सरकारले करिब 7 अर्ब मेगावाट भन्दा बढी विद्युत उत्पादनको लक्ष्य लिएको छ। बजेटमा ऊर्जाका साथै स्थानीय विकास र पूर्वाधारलाई सरकारले दोस्रो प्राथमिकता दिएको छ। सरकारले कर्मचारीको तलबमा करिब 16% समायोजन गर्ने तयारी गरेको उच्च स्रोतले बताएको छ। बजेटमा बढ्दो खर्च व्यवस्थापन गर्न सरकारले राजस्व असुली करिब 20% वृद्धि गर्ने तयारी गरेको छ। यस्तै भन्सारको दरमा केही हेरफेर गर्ने तयारी पनि गरेको छ। आर्थिक वर्ष 2070-71 को बजेटका विषयमा छलफल गर्न मन्त्री परिषद बैठक बस्दैछ। मन्त्री परिषद कार्यालय सिंहदरबारमा बिहान 10 बजेदेखि बस्ने बैठकमा विनियोजन विधेयक 2070, राष्ट्र ऋण उठाउने विधेयक 2070, ऋण तथा जमानत विधेयक र आर्थिक विधेयक 2070 लाई छलफल गरी पारित गर्ने बताइएको छ। बजेट अध्यादेश पारित गरी लगत्तै अनुमोदनका लागि शीतल निवास पठाइने तयारी समेत गरिएको छ। यसै बैठकमा निर्वाचनको वातावरण निर्माणको लागि अन्य दलसँग गरिने वार्ताको एजेन्डा समेत तय हुने बताइएको छ। उच्चस्तरीय राजनीतिक समितिका नेताहरूले आज अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग छलफल गर्ने भएका छन्। विपक्षमा रहेका वैद्य नेतृत्वको माओवादीसँग गर्ने वार्ता र सरकारलाई दीर्घकालीन महत्व राख्ने निर्णय नगर्न आग्रह गर्ने भेट गर्न लागेका हुन्। चुनावी परियोजनाका लागि गठन भएको वर्तमान सरकारले चुनावभन्दा पनि बाहिरी कुरामा अल्झिएको निष्कर्ष निकाल्दै हिजो बसेको राजनीतिक समितिको बैठकले अध्यक्ष रेग्मीसँग छलफल गर्ने निर्णय गरेको थियो। अध्यक्ष रेग्मीसँग आजै छलफल गर्ने भनिए पनि समय र स्थान भने अझै तय भइसकेको छैन। एकीकृत नेकपा माओवादीका महासचिव पुष्पबहादुर बोगटीले बाहिर आए जस्तो दलहरूबीच चैतमा निर्वाचन गर्ने कुनै सहमति नभएको बताउनु भएको छ। एबीसी टेलिभिजनसँग आज कुरा गर्दै महासचिव बोगटीले चैतमा निर्वाचन गर्ने सहमति भएको भन्ने हल्लाको पछि नलाग्न सबैसँग आग्रह गर्नुभयो। बोगटीले मङ्सिर 4 मा निर्वाचन नभए देश संकटमा फस्ने दावी समेत गर्नुभयो। उहाँले एकीकृत नेकपा माओवादीको आन्तरिक समस्या विस्तारित बैठकले हल गर्ने दावी गर्नुभएको छ। उहाँले पार्टीको आन्तरिक समस्याले निर्वाचनलाई कुनै प्रभाव नपार्ने जिकिर गर्नुभयो। पार्टी उपाध्यक्ष बाबुराम भट्टराईको पदत्याग सकारात्मक उद्देश्यले आए पनि अहिले पदत्याग गर्ने उपयुक्त समय नभएको बोगटीको भनाइ छ। उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीभित्र पद लोलुपता बढेको भन्दै पदत्याग गरेपछि माओवादी आन्तरिक समस्यामा छ। समस्या समाधानको लागि एकीकृत माओवादीले साउन 4 गतेको लागि विस्तारित बैठक आह्वान गरिसकेको छ।
भुटानमा हालै सम्पन्न दोस्रो संसदीय निर्वाचनमा त्यहाँको पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपीले शानदार जित हासिल गरेको छ। कुल 46 सीटमध्ये पहिलो संसदीय निर्वाचनमा जम्मा 200 सीट जितेको यो पार्टीले दोस्रो निर्वाचनमा 32 सीट जितेको हो। सन् 2007 को पहिलो निर्वाचनमा 45 सीट जितेको वर्तमान सत्ताधारी डीपीटी पार्टी 15 सीटमा झरेको छ। शनिबार अबेर राति आएको नतिजानुसार छिरिङ तोब्गे नेतृत्वको दलले स्पष्ट बहुमत हात पारेको छ। तोब्गे भुटानको नयाँ प्रधानमन्त्री हुने बताइएको छ। बहुमतसँगै पीडीपीले नयाँ सरकार बनाउने निश्चित भएको छ। 4,29,000 मतदाता रहेको भुटानमा 80% भोट खसेको थियो। दोस्रो चरणको निर्वाचन हुनुभन्दा 11 दिन अघि भारतले इन्धनमा दिँदै आएको सहुलियत बन्द गरेपछि त्यसले चुनावमा पनि असर परेको थियो। भुटानमा दुई दलीय व्यवस्था रहेको छ। यसैबीच हालै सम्पन्न चुनावबाट 7 जना नेपाली भाषी सांसद निर्वाचित भएका छन्। ती सबै हाल बहुमत ल्याउने पार्टी पीडीपी सम्बद्ध हुन्। निर्वाचित हुनेमा ऋतुराज छेत्री, एमके छेत्री, डीएन ढुङ्गेल, टेकबहादुर सुब्बा, नवीन दर्लामी, योगेश तामाङ र गोपाल गुरुङ रहेका छन्। 20 वर्ष मुनिको युवा विश्वकप फुटबल प्रतियोगिताको उपाधि फ्रान्सले जितेको छ। शनिबार राति टर्कीको इस्तानबुल शहरस्थित एली सामी एल एरेनामा भएको खेलमा उरुग्वेलाई पेनाल्टी सुटआउटबाट 4-1ले पराजित गर्दै फ्रान्सले उपाधि जितेको हो। फ्रान्सले युवा विश्वकपको उपाधि जितेको यो पहिलो अवसर हो। निर्धारित र थप समयमा दुवै टिमको तर्फबाट कुनै गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा फ्रान्सलाई जित दिलाउने क्रममा गोलकिपर अल्फन्से एरोबाले नायकीय खेल पस्के। उनले उरुग्वेको दुई पेनाल्टीबाट बचाएका थिए। उरुग्वेका भेलाज क्युज र अरस्कास्टाको पेनाल्टीलाई फ्रान्सका गोलकिपर अल्फन्सेले बचाएका थिए। उरुग्वेका ओलाजाले मात्र पेनाल्टीमा गोल गर्न सके। यता फ्रान्सको तर्फबाट सबै खेलाडीले पेनाल्टीलाई सदुपयोग गरे। फ्रान्सका पोग्वा, भेन्टआउट र एन गाङ्गोरले सुरुवाती 3 पेनाल्टी प्रहार गर्दै फ्रान्सलाई 3-0 को अग्रता दिलाएका थिए। चौथो नम्बरमा पेनाल्टी प्रहार गर्न आएका फाउल क्वेट पनि सफल भएपछि फ्रान्स च्याम्पियन बन्न सफल भयो। यता तेस्रो स्थानका लागि भएको खेलमा घानाले इराकलाई 3-0ले पराजित गर्यो। घानाको जितमा आतामा आसिफुल र एचएम पोङ्गले गोल गरेका थिए। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। सरकारले आज आर्थिक वर्ष 2070-71 को बजेट सार्वजनिक गर्ने, ऊर्जा क्षेत्र बजेटको प्रमुख प्राथमिकतामा। उच्चस्तरीय राजनैतिक समितिले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्षसँग छलफल गर्दै चुनाव बाहेकका विषयमा निर्णय नगर्न ध्यानाकर्षण गराउने। बाहिर आएको हल्ला जस्तो चुनाव चैतमा गर्ने सहमति नभएको एकीकृत माओवादीको महासचिवको भनाई, पार्टीको आन्तरिक समस्याले चुनाव प्रभावित नहुने स्पष्टोक्ति। भुटानमा भएको संसदीय निर्वाचनमा पिपुल्स डेमोक्रेटिक पार्टीको शानदार जित, 7 जना नेपाली भाषी पनि सांसद निर्वाचित। र 20 वर्ष मुनिको विश्वकप फुटबल प्रतियोगिताको उपाधि फ्रान्सलाई, उपाधि भिडन्तमा उरुग्वे 4-1ले पराजित। एबीसी न्युज अहिलेलाई सकियो।